क्या मैले रात पछिको दिन, खतरा बाटो पछिको सिन, ओहो त्यो कति सिन त बाफ्रे, यस्तो दामी छ कि एक्सप्लेन गर्ने नै काफी छैन हौ। त्यो दाल भात एडभेन्चरमा स्वागत छ। So very good morning from Syaprubesi. यतिखेर चाहिँ 5:15, 5:20 भयो। हामी चाहिँ अब माथि बाहुन डाँडा भन्ने ठाउँ जाँदैछौँ। त्यहाँबाट चाहिँ भ्यू टावर चाहिँ अराउन्ड 15 मिनट जति हिँड्नुपर्छ अरे। हामी चाहिँ अब भ्यू पोइन्टको लागि अब यहाँ आएपछि भनेर बिहान एक राउन्ड चाँडै उठेर हिमाल भ्यू हेर्नको लागि जाँदैछौँ। सबजना लगभग रेडी भइसक्यो। अब यहाँबाट चाहिँ हामी लगभग घुम्ती घुम्ती बाटो छ अरे। अनि त्यहाँबाट यहाँ अब नर्मल 9-10वटा घुम्ती सिद्धेपछि फेरि अर्को 12वटा घुम्ती छ अरे। यहाँको हाम्रो होटलको दाइले भन्दै हुनुहुन्थ्यो, एकदम उहाँ पनि एकदम फ्रेङ्क हुनुहुँदो रहेछ। उहाँले नै हामीलाई सजेसन गरेर चाहिँ आज हामी यो चाहिँ हाम्रो त्यो उसमा थिएन, प्लान थिएन, पुरै अनप्लान्ड प्लान हो यो। त्यही भएर unplanned plan are always successful भनेको छ है। खतरा भ्यू हेर्न पाइन्छ भन्ने आश लागिरहेछ। बिहान बिहान फ्रेस हावा खाँदै स्याफ्रुबेसी बजारमा रमाइलो गरिरहेछ हामी। हामी चाहिँ अहिले माथि माथि उक्लिसक्यौँ, धेरै माथि आइसक्यौँ हामी। तल हामीले स्याफ्रुबेसी बजार देख्न सक्छौँ, तर अलिकति देखाइदिन्छु म। तल्लोबाट आएका हौँ, दामी छ भ्यू। अहिले चाहिँ डाँडाको मात्र भ्यू देखिरहेछ, खासै हिमालहरू त देखेको छैन। पहिलो पहिलो सिन देख्दैछ हिमालको, आज बिहानको फर्स्ट हिमाल ऊ त्यहाँ देखिरहेछ। तर यो पालिको राइड चाहिँ मेरो एकदम मेमोरेबल भयो। के अरे मेरो सबभन्दा पहिला त टायर पङ्चर भएर हामी आफैले सबजना मिलेर दाइहरू मिलेर फेऱ्यौँ। त्यसपछि फेरि टायरलाई जिस्काउँदै थिएँ, एक हात छोडिरहेको थिएँ, डिलमा पऱ्यो एउटा चिनो, स्याफ्रुबेसीको चिनो। अनि अर्को भनेको ग्लोभ्स छैन, हात चाहिँ वाइल्ड दुख्दो रहेछ यो अफरोडमा। ऊ त्यहाँ त्यो हिमाल चाहिँ मानसरोवर जस्तै रहेछ ठ्याक्कै। जस बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइएछ। बाटो चाहिँ यस्तै अफरोड रहेछ। तर अनप्लान्ड प्लान are always बवाल भने जस्तै यस्तो बवाल छ भ्यू, बाफ्रे दामी मजा आएर माथि। हैट। भ्यूको मजा ल्याउँदा भ्यूको दायाँ बायाँ हेर्नु त। ओ my God, कडा छ त, कडाइ हाल्नु होला दाइले। कस्तो मानसरोवर टाइपको हिमाल रहेछ क्या त्यो त। ए त्यो हिमाल त मानसरोवर होइन तर।
उता छ क्या एउटा ठ्याक्कै छेक्यो डाँडाले। अँ त्यो कति सिन त बाफ्रे यस्तो दामी छ कि एक्सप्लेन गर्ने नै काफी छैन हौ। त्यो हिमाल त झन् ओ my God, बवाल छ ल, बवालै छ ल। तलबाट आयौँ, ठ्याक्क हरियो घाँस, यतापट्टि डाँडा, डाँडाभन्दा माथि हिमाल, बवाल ल, मजा आयो ल बल्ल। रातपछिको दिन, खतरा बाटो पछिको सिन, ओहो कविता, कवि हुनुपर्ने म। दाइलाई सुनाइदिउँ क्या कविता। लगभग आधा घन्टाको चाहिँ ठाडो उकालो चढाइपछि फाइनल्ली हामीले एउटा गाउँ देखेको छौँ। सायद यही नै होला बाहुन डाँडा भनेको। यसलाई किन बाहुन डाँडा भन्छन् भने चाहिँ थाहा छैन, अहिले यहाँ सोध्नै पर्छ। तर यसो गाउँ देखेको हिसाबले चाहिँ यही नै हो कि भन्ने चाहिँ आङ्कलन गरेको मैले पर्सनल्ली। छ ल्याउनु बाहुन डाँडा यता यता त्यहाँ पढाउ न, यता यता। त्यत्रो बोर्ड देखिरह होइन, बाहुङ रहेछ क्या म, ए बाहुङ रहेछ, ए म चाहिँ बाहुन डाँडा बाहुन डाँडा, ए ठिक छ दाइले प्रोनाउन्स गर्नलाई चाहिँ भएको रहेछ। बाहुङ HUNG रहेछ क्या, हुन होइन कि हुङ। ए त्यहाँबाट यही नै होला सायद, यही स्टेपबाट हिँडेर। सो हामी फाइनल्ली बाहुन डाँडा आइपुगेका छौँ। यतिखेर हामी चाहिँ ठ्याक्कै जाममा परेका छौँ। दाइ दाइ दाइ
अब यहाँबाट चाहिँ कहाँ जाने? किन कहाँ जाने? टावर बनाउँदैछ। ए
यतिखेर चाहिँ हामी ठ्याक्कै जाममा परेका छौँ। गाडीहरू आउँदैछ माथिबाट चाहिँ।
गाडी आउँदैछ। म्युल गाडी, म्युल गाडी, म्युल।
यसो मैले भर्खर कविता बनाइसकेँ नि दाइ, तपाईँको रात पछिको दिन अनि जस्तै अप्ठ्यारो बाटो पछिको सिन होइन, बवाल हुन्छ भनेर त कस्तो दाइ?
हजुर। के अरे रिपिट एगेन।
रात पछिको दिन, अप्ठ्यारो बाटो पछिको सिन।
दिन सिन।
सो हामीलाई जाम गर्ने खच्चडहरू चाहिँ यहाँ छन्।
अनि यो गणेश हिमाल, लाङटाङ हिमाल
अघि यो बाटोमा खच्चड हिँड्ने हो, अब गधा हिँड्दैछौँ भनेर।
गधा हिँड्ने बाटोमा हामी गधा हिँड्दैछौँ होइन।
यस्तो एक्सट्रिम ठाडो रहेछ त यो त।
हिजो घरको भर्याङ
निक्लियो, सबै निक्लियो, खाएको जति सब निक्लियो। मलाई त भोक लागिसक्यो।
त्यहाँ त चिया भनेको छौँ, अहिले गएर चिया नै खाउँला।
यहाँ सही हो। कस्तो लागिरहेछ दाइ
एकदम रमाइलो लागिरहेको छ आजको मौसम, हरियाली
है? हामीले त्यत्तिकै वेदर हेरेर, त्यही भएर राइड अर्गनाइज गर्नुभन्दा अगाडि चाहिँ 2 हप्ता 3 हप्तादेखि वेदर चाहिँ अपडेट लिएर है।
वेदर हेरेर। वेदर होइन, यसरी त कोही कोहीले त हामीलाई के दुईजना ज्योतिषी भनेर पनि आरोप पनि लाए।
ठिक छ, ज्योतिषी भने ज्योतिषी सही। ल हेर्नु त, ल ल ल,
ल
यस्तो मिस हुन्थ्यो।
हेलमेट लाएर आएको चाहिँ
एक्सट्रिम ठाडो बाटो छ, राइडर हो नि त तपाईँको। अब नर्मली हामी हिँड्दाखेरि को आयो क्या के आयो क्या होइन, यो हेलमेट लगाएर आएपछि बाइक चलाउने आएछन् है भन्छ नि त। उफ, यतिमै थाक्यो म त, मलाई पुग्यो, मलाई तल लगिदियो। फाइनल्ली आइपुग्यो। तर छेकिँदो रहेछ है, भ्यू पोइन्ट उता जस्तो है, सबतिर हिमाल छ। सो हामी चाहिँ यस्तो ब्युटिफुल भ्यू छ, लाङटाङ देख्दो रहेछ यहाँबाट, लाङटाङ हो त्यो पछाडिको लाङटाङ हो। हामी चाहिँ अब यता साइडमा चाहिँ ठ्याक्क छेकियो, यता साइडमा चाहिँ तिब्बत नाका देख्छ। एकदम क्लिन छ मौसम, यस्तो दामी मौसममा आयो कि बवाल वर्थ it. एकदम अफरोड चाहिँ बाटो एकदम धेरै अफरोड थियो, तर यो यत्तिको भ्यूको लागि चाहिँ त्यो अफरोड त केही पनि होइन, मजा आएको छ ट्रायल। आज त राम्रै के अरे क्यालोरी लुज गर्यो, क्यालोरी छैन छ नि त, त्यही पनि दामी छ भ्यू। घाम पछाडि लागिरहेछ, एन्टी लाइट परेर म त पुरै ब्ल्याकआउट भइरहेको छु। फाइनल्ली सनराइज भएको छ। आँखा त यस्तो दामी मौसम भइदियो आज त। आउँछ आउँछ, दाल भात एडभेन्चरमा स्वागत छ। सो हामी चाहिँ अब बाहुन डाँडा यहाँबाट चाहिँ निस्किएका छौँ। हाम्रो चाहिँ अब यहाँबाट पार्वती कुण्ड जाने भन्ने प्लान भयो। त्यसरी अब लगभग यहाँबाट अराउन्ड 9 किलोमिटर जति रहेछ। अब चाहिँ हामी पार्वती कुण्ड चाहिँ जाँदैछौँ। यहीँ आइसकेपछि यताबाट चाहिँ रुबी भ्याली पनि जान मिल्दो रहेछ यो बाटो। इभन बर्खामा पनि, जुन मनसुनमा पनि यो बाटोबाट चाहिँ एकदम अफरोड भए पनि त्यस्तो अप्ठ्यारो छैन भनेर यहाँ लोकलहरूले भन्नुभएको थियो। हामीले यो बाहुन भ्यू पोइन्ट होटल लजमा चाहिँ हल्का ब्रेकफास्ट गरेर, लाइट ब्रेकफास्ट गरेर चाहिँ अब चाहिँ हामी पार्वती कुण्डतिर चाहिँ जाँदैछौँ। लगभग राइडरहरू सबजना एक्साइट नै हुनुहुन्छ, अनप्लान्ड। फेरि एकजना राइडरको चाहिँ हाम्रो पछाडिको टायरमा कम हावा भयो, त्यसले गर्दा हामी अलिकति लेट भयौँ। अब फेरि हामी अब जोस जाँगरका साथ अगाडि बढ्दैछौँ।
जोस चाहिँ कहाँबाट आयो, जाँगर चाहिँ कहाँबाट आयो?
जोस जाँगर हरायो अरे, उ त्यहाँ हेर्नु न, हिमाल हेर्नु नि दाइ।
हेलमेट खोइ, ए मेरो हेलमेट।
हजुर दाइ आत्तिनु हुन्छ हौ। एकजना दाइले चाहिँ लिफ्ट दिनुभएछ दिदीलाई, which is good. बच्चा पनि रहेछ। दाइ मुभ मुभ मुभ, जाउँ जाउँ जाउँ।
हामी चाहिँ अब बाहुन डाँडाबाट चाहिँ तलतिर पार्वती कुण्डतिर लाग्यौँ। एकजना ब्रोको चाहिँ अलिकति हावा बाइकमा कम भएको भएर म चाहिँ अब एज अ फ्रन्ट मार्सलको रूपमा एकछिन जाउँ जाउँ। कता हो? माथिबाट हो?
क्या गुंडा बनेगा रे तू?
म बस्छु बस्छु जान। जाउँ जाउँ। सबैजनालाई कुर्दा कुर्दा म नै अलिक पछाडि नै भएँ। हावा अलिकति धेरै भयो जस्तो, एकदम बाउन्स भइरहेको छ अगाडिको। यो जङ्गलको बाटो रहेछ। बाटो चाहिँ बसहरू चाहिँ आउँदो रहेछ, तर मजा खतरा छ बाटो। ग्याप राखेर है त, ग्याप राखेर। आम्मा हो, कस्तो हिलो रहेछ। जाउँ जाउँ जाउँ। जस्तो यताबाट बसहरू पनि चल्दो रहेछ, लोकल बस। त्यही अघिको ठ्याक्क बाहुन डाँडासम्म जाने होला। अघि मैले त्यहाँनिर चाहिँ त्रिशुली भनेर त्यो होर्डिङ बोर्ड देखेको थिएँ। बाटो चाहिँ यस्तो अब मनसुनको टाइम हो। ओ my God, चेनमा लुप गर्न नि पाइएन, चेन कराइरहेको छ एकदम काटाकाटक। हिजोदेखि त डर लागिरहेको छ मलाई यस्तो उसमा हाल्नु पनि। यसरी नै गर्दाखेरि भिरो भनेर एक हात छोड्दाखेरि लात लुट लडेको थिएँ। जस पानी नपरेर पनि राम्रो भएछ, पानी परेको भए त वर्स्ट नै हुन्थ्यो होला सायद यो बाटो। जस हामीलाई चाहिँ एकदम मौसमले पनि साथ दिनुभयो। साथ दिएपछि त अब तपाईँ नै भनिदिनु पऱ्यो नि त हाम्रो मौसमज्यूलाई नै, र भगवान्लाई धन्यवाद। ग्याप राखेर है त, मेरो पछि आउनु है त। जाउँ जाउँ जाउँ। यस्तोमा चाहिँ ग्याप राखेर हिँड्नुपर्ने हुन्छ, किनभने अगाडिकोले झ्याप्प रोक्नु भयो भने। आम्मामा खतरा रहेछ बाटो चाहिँ। ल आज बल्ल एडभेन्चर हुँदैछ।
फेरि हामी यही बाटो फर्किनु पर्ने होला अहिले। ओहो, गुगलमा चाहिँ मैले अराउन्ड 7 किलोमिटर, अब अराउन्ड 6.5 देखि 7 किलोमिटर छ, 2 घन्टाको भनेर देखाइरहेको थियो। नलाग्ला नि भनेको, यस्तो बाटो भयो भने त मजाले टाइम कन्ज्युम भइहाल्यो नि। ओहो नाइस, खतरा भ्याली, रुबी भ्याली जस्तो छ नि त त्यो त, खतरा गाउँ रहेछ यहाँबाट ठ्याक्क दामी। दामी छ, दायाँ बायाँ हेर्नु न, फेरि ड्यामडुम लड्यो भने टेन्सन। अफरोड बाटो कन्टिन्यू। तर नेपालको ड्राइभरहरू, बसको जुन ड्राइभरहरू चाहिँ एकदम आँटी हुन्छ यार, यस्तो बाटो छ त्यही पनि यस्तोमा। ओहो, यस्तो बाटोमा पनि छ, यस्तो छ बाटो, माथि ककाएर पुरै पानी झरिरह। अम्बो बवाल छ बाटो, दामी छ बाटो, मजा आइरहेछ। बल्ल एडभेन्चरवाला भएछ बाटोमा, झर्ना पानीहरू चाहिँ। 1 घन्टा लाग्छ भन्दै थियो, तर लाग्ने नै भयो जस्तो, यस्तो बाटो छ। तर टायर चाहिँ बवाल रहेछ, म्याक्सिस चाहिँ यत्रोमा यस्तो मजाले ग्रिप दिइरहेछ, धेरै रोल पनि भइरहेको छैन। हुन त स्टकको नयाँ उयो अगाडिको जुन हाम्रो बाइकमा पनि स्टकको टायरै हो सिएटको, त्यो पनि राम्रो छ। मैले चाहिँ नयाँ चाहिँ एमआरएफ हालेको छु। स्टकको टायर पनि राम्रै छ। ओइच, राम्रो, यस्तो बाटोलाई चाहिँ राम्रो भन्नु परेछ। सही हो। हैट। दामी दामी। ल, हाम्रो आवास मानन्धर हुन्छ उहाँ, नयाँ योपालिको राइडमा जोइन हुनुभएको। पुरै नेपालको झन्डा फरफराउँदै। ल योपालि मैले झन्डा नै हाल्न बिर्सेछ, भर्खर याद गर्दैछु हाम्रो ब्रदरको झन्डा देखेर। यस्तो दामी डाँडाहरू यहाँको त भ्लग भन्दा पनि के अरे मुभी नै बनाउनु पर्ने छ, यस्तो दामी छ, यस्तो बवाल थियो। सुक्खा डाँडा नि राम्रो, हिमाल भएको डाँडा नि राम्रो, हरियाली डाँडा, सबै ओभरअल डाँडाहरूको मिश्रण छ। यताबाट चाहिँ यो चाहिँ गोदाम भन्ने ठाउँमा आइपुग्यो हामी। लेफ्टबाट चाहिँ पार्वती कुण्ड, यता चाहिँ गतलाङ भिलेज पुग्दो रहेछ, सायद उति नै होला, गतलाङ गाउँ भन्दो रहेछ त्यसलाई। हामी चाहिँ ठ्याक्कै यो गोदाम भन्ने ठाउँबाट चाहिँ ठ्याक्क लेफ्ट लाग्नु पर्ने रहेछ पार्वती कुण्ड जानलाई।
अब अराउन्ड यहाँबाट 3.5 किलोमिटर जति छ। यतिखेर चाहिँ हामी कति 8, 8:15 भयो बिहानको। वेदर यस्तो बवाल छ कि ब्लु स्काई। पार्वती माताले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। ओ यहाँबाट लाङटाङ हिमाल चाहिँ कति दामी देख्दो रहेछ, कति नजिक यहीँ नै। कुल्लै कुलो बाटोमा पार्वती कुण्डको पानी होला सायद। अब चाहिँ अराउन्ड हामी कति 2 किलोमिटर मात्र छ। एकदम नेचरलाई हेर्दै हामी अगाडि बढिरहेछौँ। आमा बढ्दै हुनुहुन्छ, बाइकको गुब्रो देखेर होला। दामी। ओ my God, यस्तो बवाल भ्यू छ हौ, भालै छैन। यतिखेर चाहिँ कति हामी पासीगाङ घुम्ती भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ यता जाँदाखेरि चाहिँ गानवी भन्नेमा पुग्दो रहेछ। हामी चाहिँ राइड लाग्छौँ पार्वती कुण्डको लागि। दामी छ यता लाङटाङको भ्यू। यताबाट झन् जति हाइटमा आयो त्यति बवाल, लगभग हेड टु हेड कनेक्सन भइरहेछ। म त भिडियो खिच्दै आइरहेको थिएँ, फोटो खिच्दै आइरहेको थिएँ, अलिक पछाडि नै भयो म। जोस आएर अघि त्यस्तो उसको बाटो थियो, कच्ची बाटो। अहिले यो बाटोमा त एकदम इजी लागिरहेछ, अघि हिलोमा चलाइरहेको भएर होला। दाइहरू चाहिँ पुगिसक्नु भएर रहेछ, म चाहिँ पुग्दैछु मजाले भ्यूको मजा लिँदै। गेट आइपुग्यो भनेपछि लगभग अब हामी आइपुग्यो होला। सबैजनाले बाइक रोक्नु भएको छ भनेपछि फाइनली हामी एकदम कच्ची बाटो होइन, अफ रोड मनसुनको बाटो सबैलाई ओभरअलको मिक्स गरेर पछि यस्तो दामी पार्वती कुण्डमा आइपुगेका छौँ फाइनल्ली। टाढा टाढा लाङटाङ त्यही रहेछ। यस्तो बवाल भ्यू छ, यस्तो राम्रो ठाउँमा बस्नु हुँदो रहेछ पार्वती। अब यताबाट गोसाइकुण्ड जाने त होला नि है?
ऊ रे यहाँबाट के अरे Ruby valley.
रुबी भ्याली? ए यताबाट चाहिँ रुबी भ्याली पुग्छ। हामी पार्वती कुण्ड आइपुगेका छौँ। यो चाहिँ इन्ट्री गेट। सो यो चाहिँ पार्वती कुण्ड हो। सही हो ल।